नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। एमसीसी यथास्थितिमा अनुमोदन नहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। जनता टेलिभिजनको साप्ताहिक कार्यक्रम विशेष समयमा कुराकानी गर्दै एमसीसी अनुमोदनका लागि आफ्नो पार्टीको 7वटा शर्त रहेको स्पष्ट। एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकारले अगाडि बढाएको एमसीसीका बारेमा अहिले आएर एमाले नै विवादित बनाउन खोजेको अध्यक्ष नेपालको टिप्पणी। सत्तामा हुँदा एउटा र सत्ता बाहिर हुँदा अर्को कुरा गर्ने कस्तो खालको प्रवृत्ति हो भनेर एमाले अध्यक्ष ओलीलाई गर्नुभयो प्रति प्रश्न। अब एक हप्ताभित्र मन्त्रिपरिषद विस्तार हुने अध्यक्ष नेपालको भनाई। अहिले सत्ता गठबन्धन भत्काउन षड्यन्त्र भइरहेको तर गठबन्धन चुनावसम्म जाने अध्यक्ष नेपालको दावी। नेकपा एकीकृत समाजवादीले जबजको आधारभूत मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढेको भन्दै पार्टीको भविष्य राम्रो रहेको दावी। असोज 4 गते सरकार विस्तार हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। गणतन्त्र, संघीयता, संविधान र राष्ट्रका लागि बनेको चार दलीय लोकतान्त्रिक गठबन्धन नटुट्ने दावी। गठबन्धन बन्न नै नदिने षड्यन्त्र भए तापनि गठबन्धन नटुट्ने र आगामी चुनावसँग गठबन्धन रहने दावी। विकासको लागि पैसा आवश्यक रहेको र त्यसको लागि सम्पूर्ण दलसँग छलफल गरेर एमसीसी संशोधन गरेर नेपालमा लागू गराउनु पर्ने भनाई। वर्तमान सरकारले खरबौं रुपैयाँ तलमाथि पर्ने गरी सेटिङमा करका दरहरू हेरफेर गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारले सेटिङमा भन्सार छुट दिने गरेर अरबौंको खेल गरेको अध्यक्ष ओलीको आरोप। आम मानिस र सञ्चार माध्यमले समेत सरकारको सेटिङको बारेमा कुरा उठाइरहेको भन्दै उहाँले सरकारले सेटिङ गरेको छैन भन्ने ठाउँ नरहेको पनि उल्लेख। सत्ता गठबन्धन फ्रिजबाट निकालिएका आइसका डल्ला जस्तै भएको अध्यक्ष ओलीको टिप्पणी। चुनावमा जाँदा प्रतिगमन भनेर वर्तमान गठबन्धन पन्छिएको भन्दै 14 महिनापछि बाध्यकारी रूपमा चुनाव गर्नुपर्ने अध्यक्ष ओलीको दावी। आफ्नो पार्टी निकट नेपाल निजामती कर्मचारी संगठनमा आबद्ध कर्मचारीहरूलाई जुनसुकै पार्टीको भए पनि वर्तमान सरकारलाई सहयोग गर्न निर्देशन। जुन पार्टीको सरकार भए पनि कर्मचारीहरूले आफ्नो कर्तव्य नियम कानूनको परिधिभित्र रहेर सक्रियताका साथ भूमिका निर्वाह गर्नुपर्नेमा अध्यक्ष ओलीको जोड। कर्मचारीहरूले कुनै पार्टीको सदस्य नभएर राष्ट्रको सेवकको रूपमा सेवा पुर्याउनु पर्ने भनाई। एमालेबाट चोइटिएर गएकाहरूको भविष्य नभएको नेकपा एमालेका महासचिव ईश्वर पोखरेलको टिप्पणी। एमालेको चरित्र विभाजन र विखण्डन नभई एकताको पक्ष पोषण गर्ने रहेको उल्लेख। निजामती सेवामा भ्रष्टाचार मौलाएको भन्दै निजामती सेवाभित्र शुद्धिकरण आवश्यक रहेको एमाले नेता रामबहादुर थापाको भनाई। पार्टीको 14औं महाधिवेशन स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउनका लागि पार्टी सभापति शेरबहादुर देउवाले ध्यान दिनुपर्ने नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको भनाई। कंग्रेसका नेता गणेशमान सिंहको 25औं स्मृतिमा बोल्दै क्रियाशील सदस्यतामा देखिएको विवादलाई पार्टीको विधान र नियमसंगत रूपले सम्बोधन गर्नुपर्ने भनाई। निर्वाचन समिति निष्पक्ष हुनुपर्ने र निर्वाचन समितिले गरेका काम पनि निष्पक्ष देखिनुपर्नेमा नेता सिंहको जोड। अधिवेशन स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन पार्टी सभापतिले ध्यान दिनुपर्ने नेता सिंहको भनाई। गठबन्धनका अन्य दलले आन्तरिक व्यवस्थापन समयमै गर्न नसकेका कारण सरकार विस्तारमा ढिलाइ भएको नेता सिंहको भनाई। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदमा देखाएको व्यवहार असंसदीय भएकाले त्यसलाई सच्याउनु पर्ने नेता सिंहको टिप्पणी। वर्तमान सरकारले कोरोना विरुद्धको खोपलाई रफ्तारमा अघि बढाएको दावी। नेता गणेशमान सिंहले नेपाली राजनीतिको आदर्शवान, राष्ट्रवादी, प्रजातन्त्रवादी र देशभक्त नेताको छवि बनाएको नेता सिंहद्वारा उल्लेख। संविधान दिवस यसपटक पनि नमनाउने प्रदेश 2 सरकारका मुख्यमन्त्री लालबाबु राउतको भनाई। सरकारको नेतृत्व गरिरहेको भए पनि संविधान मनाउने समय अहिले नआएको मुख्यमन्त्री राउतको टिप्पणी। संविधानमा संघीयता, गणतन्त्र, समानुपातिक समावेशिता केही मौलिक हक अधिकार भए पनि संविधानमा रहेका त्रुटिहरू नसचिएसम्म संविधान दिवस नमनाउने भनाई। तर संविधान दिवसको अवसरमा 3 दिनसम्म सरकारी कार्यालयहरूमा दीपावली मनाउने कार्यक्रम तय गरिएको प्रदेश कर्मचारीहरूको भनाई। प्रतिनिधि सभाले निर्णय नगर्दासम्म प्रतिनिधि सभा भङ्ग नहुने व्यवस्था गर्नुपर्ने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। दलभित्र आन्तरिक लोकतन्त्र रहे मात्रै संसद चल्न सक्ने सभामुख सापकोटाको दावी।
विधिवत रूपमा प्रतिनिधि सभामा प्रस्ताव पेश गर्ने र राष्ट्रको आवश्यकता र जनताको चाहना नै विघटन रह्यो भने मात्रै विघटन गरिनुपर्ने व्यवस्था राखिनुपर्नेमा जोड। संसदको कार्य सम्पादनबाट आफू सन्तुष्ट हुन नसकेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। संघीय संसदको ठूलो भूमिका भएकाले संसदलाई अझै प्रभावकारी बनाउनका लागि अहिलेकै गतिमा सन्तुष्ट भएर बस्ने अवस्था नरहेको भनाई। संसदलाई प्रभावकारी बनाए मात्रै संविधान कार्यान्वयन हुने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको धारणा। सबै दलबीच समन्वयकारी भूमिका खेल्दै लोकतान्त्रिक र समावेशी सिद्धान्तलाई प्राथमिकता दिनुपर्ने राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालको भनाई। काठमाडौँ महानगरपालिकाले सम्पन्न गर्यो 21वटा गणेश मन्दिरको पुनर्निर्माण। महानगरपालिकाको पहिलो उद्देश्य नै संस्कृति र सम्पदाको संरक्षण गर्नु रहेको मेयर विद्यासुन्दर शाक्यको भनाई। महानगरपालिकाले प्राथमिकताका साथ भूकम्पले क्षति पुगेका संरचनाको पुनर्निर्माण गरिरहेको भनाई। काठमाडौँ महानगरपालिकाभित्र रहेका 32वटै वडाका पुरातात्विक तथा ऐतिहासिक कुराहरूलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी। काठमाडौँ आउने पर्यटकहरूले काठमाडौँ घुम्नका लागि र बुझ्नका लागि पनि ऐतिहासिक कुराहरू जोगाइरहनुपर्ने मेयर शाक्यको भनाई। काठमाडौँका पुरातात्विक कुराहरूलाई जोगाउनु र पुनर्निर्माण गर्नु महानगरको दायित्व भएकाले पुनर्निर्माणमा दत्तचित्त भएर लागि पर्ने प्रतिबद्धता व्यक्त। कतिपय स्थानमा पुरातत्व विभागसँग समन्वय हुन नसकेको र गुठीसँग समन्वय नहुँदा सम्पदा पुनर्निर्माणमा समस्या भइरहेको मेयर शाक्यको भनाई। गुठीको नाममा धेरै सार्वजनिक जग्गा भएकाले महानगरलाई लिजमा दिन पनि मेयर शाक्यको आग्रह। काठमाडौँको हनुमान ढोका दरबार परिसरमा शनिबार विधिपूर्वक इन्द्र जात्राको लिङ्गो इन्द्रध्वज ठड्याइयो। इन्द्रध्वज उत्थान गरेपछि जल, वर्षा र सहकालका देवता इन्द्रको सम्मानमा 8 दिनसम्म मनाउने गरिन्छ इन्द्र जात्रा। भाद्र शुक्ल पक्षको द्वादशीदेखि सुरु हुने इन्द्र जात्रा आश्विन कृष्ण पक्षको चतुर्दशीसम्म मनाइने प्रचलन। काभ्रेको नालास्थित वनमा तान्त्रिक विधिले मन्तरेर छाडिएको बोकाले छोएको रुख ढाली लिङ्गो बनाई हनुमान ढोकासम्म ल्याउने परम्परा। इन्द्रजात्राका अवसरमा हनुमान ढोका परिसरमा गणेश, कुमारी, भैरवलाई रथमा राखी गरिन्छ विशेष पूजा आराधना। लिङ्गो ठड्याउँदा नेपाली सेनाको काली ध्वज गणको एक टुकडीले गरेको थियो हर्ष बढाई। कोरोना कहरका बीच लिङ्गो ठड्याइएको अवलोकन गर्न हजारौं मानिसको रहेको थियो उपस्थिति। देवराज इन्द्र आफ्नी आमा वसुन्धरालाई मनपर्ने पारिजातको फूल टिप्न कान्तिपुर नगरीमा आई नसोधी फूल टिप्दा पक्राउ परेको कथन। जात्रा अवलोकन तथा पूजा अर्चनाका लागि बसन्तपुर आउने जो कसैले पनि कोरोना विरुद्धको स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नुपर्ने आग्रह। पछिल्लो 24 घण्टामा देशभरबाट थपिए 1066 कोरोना संक्रमित। शनिबार 1234 जना कोरोना भाइरस संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण 16 जनाले गुमाए ज्यान। अब देशभर 25,082 सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। असोज 4 गतेदेखि कोरोना भाइरस विरुद्धको खोप भेरोसेलको दोस्रो मात्रा लगाउने तयारी। काठमाडौँमा 145 खोप केन्द्रबाट भेरोसेल खोपको दोस्रो मात्रा लगाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। यही असोज 4 देखि 6 गतेसम्म ती खोप केन्द्रमा गई खोप लगाउन सम्बन्धित सबैलाई आग्रह। नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, वीर अस्पताल, त्रिवी शिक्षण अस्पतालबाट पनि खोप लगाउन सकिने। त्यस्तै निजामती कर्मचारी अस्पताल, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल र वीरेन्द्र सैनिक अस्पतालमा पनि खोप केन्द्र तोकिएको जानकारी। राउटे जातिको उत्थानका लागि स्थानीय सरकारले चासो देखाउनु पर्नेमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको जोड। अध्यक्ष तिमिल्सिनाद्वारा सल्यानको पश्चिमी क्षेत्र बनगाड कुपिण्डे नगरपालिकामा बसाइँ सरेका राउटे समुदायलाई खाद्यान्न, कपडा लगायतका सामग्रीहरू वितरण। बसाइँ सरेर जाने स्थानमा बालबालिकाको शिक्षा, स्वास्थ्य र आवासमा सामान्य चासो दिनुपर्ने अध्यक्ष तिमिल्सिनाको भनाई। राउटेहरू स्थायी रूपमा बस्न नचाहने जाति भएकाले उनीहरू बसाइँ सरेर जाने स्थानमा विशेष ख्याल मात्रै गरिदिए पनि पछिल्लो पुस्ता आधुनिकतातर्फ ढल्कने भनाई। राउटे समुदायमा वितरण गरिएको सामग्रीहरूको दुरुपयोग हुने गरेको सुन्नमा आएकाले सामग्री सही ठाउँमा प्रयोग भए नभएको समेत सम्बन्धित पक्षले ध्यान दिनुपर्ने भनाई। मलेसियाबाट एकै दिन 6वटा शव नेपाल ल्याइयो।
वैदेशिक रोजगारीका लागि मलेसिया पुगी विभिन्न कारण मृत्यु भएका 6वटा नेपालीको शव नेपाल ल्याइयो। 6 जनाको शवसँगै 15 जनाको अस्तु पनि नेपाल ल्याएर परिवारको जिम्मा लगाइयो। कानुनी र प्रक्रियागत झन्झटले गर्दा विदेशमा मृत्यु भएका व्यक्तिको शव ल्याउन अझै छैन सहज। काठमाडौँको फोहोर विसर्जनका लागि तयार पारिँदै आएको बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न मिल्ने संरचना बनि नसकेको भन्दै स्थानीयले जनाए आपत्ति। आवश्यक संरचना नै नबनाई फोहोर फाल्न लागि भन्दै स्थानीयले गरिरहेका छन् विरोध। भवन निर्माण विभागले बन्दै नबनेको संरचना बनेको भनेर गलत प्रचार गरिरहेको स्थानीयको भनाई। सरकारसँग भएको सम्झौता अनुसार रोजगारीको सृजना गर्नुपर्ने, 700 स्थानीय घरको व्यवस्थापन गर्नुपर्ने लगायतको माग सम्बोधनमा सरकारले ध्यान नदिएको गुनासो। अधिकार सम्पन्न समिति बनाइनुपर्ने, फोहोरलाई उद्योगमा लैजानुपर्ने, कोल्पु खोला न्यूनीकरण गर्नुपर्ने लगायतका माग पूरा नहुन्जेल फोहोर खस्न नदिने भनाई। फोहोर फाल्नका लागि सेल 1 र सेल 2 भन्ने दुईवटा स्थान रहेको भन्दै सेल 1 मात्रै तयार भएको जानकारी। फोहोर खसाल्नलाई तयारी भइसकेको र नगरपालिकालाई यसबारे जानकारी दिइसकेकाले फोहोर फाल्न मिल्ने भवन निर्माण विभागको भनाई। धौलागिरी गाउँपालिका 5 मल्कवाङ स्थित तामाखानीको सम्भाव्यता अध्ययन सुरु। एक शताब्दी अघि बन्द भएका तामाखानीको संरक्षण र उत्खनन गर्न खानी तथा भूगर्भ विभागले थालेको अध्ययन प्रक्रिया। दुई चिनिया प्राविधिक सहितको टोलीले खानी रहेका ठाउँको अध्ययन गरेको माल्कवाङका वडाध्यक्ष खर्क कुमारी छन्त्यालद्वारा जानकारी। सरकारले तामा खानीको संरक्षण, अनुसन्धान, व्यवस्थापन र उत्खननप्रति चासो देखाएपछि स्थानीयवासी उत्साही। धितोपत्र बजारमा यस साता सेयर कारोबार मापक नेप्से परिसूचक उतार चढाव पूर्ण रह्यो। नेप्से ओर्लने क्रम अगाडि बढ्दै जाँदा 2800को बिन्दुमा झर्यो। झण्डै 3300को बिन्दुमा पुगेको नेप्से परिसूचक लागेको हो क्रमशः ओह्रालो। बैंक तथा वित्तीय संस्थाको बढ्दो ब्याजदर तथा तरलताको अभावका कारण पनि बजारमा प्रभाव परेको भनाई। अफगानिस्तानबाट आफ्ना सैनिक पूर्ण रूपमा फिर्ता हुनुभन्दा केही दिनअघि गरेको ड्रोन आक्रमणमा 10 सर्वसाधारण मारिएको अमेरिकाद्वारा स्वीकार। 29 अगस्टमा इस्लामिक स्टेट केका आक्रमणकारीलाई लक्षित गरी भएको ड्रोन आक्रमणमा एक सहायताकर्मी र उनको परिवारका 9 जना मारिएको जानकारी। काबुल विमानस्थलमा 13 अमेरिकी सैनिक सहित कम्तीमा 170 जनाको ज्यान जाने गरी भएको आतंककारी आक्रमणको केही दिनमा अमेरिकाले गरेको थियो ड्रोन आक्रमण। कारमा रहेको पानीको कन्टेनरलाई विस्फोटक पदार्थ जस्तो ठानेर आक्रमण गर्दा दुर्घटना भएको अमेरिकाको भनाई। एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित। उज्बेकिस्तानको जेएआर स्टेडियममा शनिबार भएको खेलमा नेपाल फिलिपिन्ससँग 2-1 गोल अन्तरले पराजित। खेलको 10औं मिनेटमा विमला चौधरीले गोल गर्दै नेपाललाई दिलाएकी थिइन् सुरुवाती अग्रता। खेलको 89औं मिनेटमा तेहनाई एन्निसले गोल गर्दै खेललाई ल्याइन् 1-1 गोलको बराबरीमा। खेलको इन्जुरी समयमा विल्सन केमिलीले गोल गर्दै फिलिपिन्सलाई दिलाइन् 2-1 को जित। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।